तेरो घिनलाग्दो रूप देख्नुपर्छ भनी थाहा पाएको भए तँ जस्तोसँग बिहे नै गर्ने थिइनँ। छि,
दाइ त कहाँ जानुभएको थियो अरे? यो सब तपाईँले गर्दा भयो भाउजू, बुझ्नुभयो? तपाईँले गर्दा, तपाईँले।
आमा के गर्नु लाग्नु भएको?
के गर्नु, यो घरको काम कति हो कति हो, कहिले सकिन्न।
म गर्छु नि आमा, खै ल्याउनु।
भो भो, तिमी जान्दिनौ, म आफै गर्छु। बरु तिमी हेरेर सिक न।
हुन्छ आमा। अनि कान्छीको बुढाबुढी खै त?
खोइ कता गयो एउटा अल्छी, यत्रो घरको काम लठभद्र छोडेर काम उन्टिनु पर्यो हो।
ए छोडिदिनु आमा, त्यसो भए। बरु आमासँग एउटा सानो सानो सल्लाह थियो, मान्नुहुन्छ कि नै?
के हो र बुहारी त्यस्तो कुरा भन न, तिमीले भनेको म मान्दिनँ होला र?
अरू त के हुनु र आमा, बरु हामी उतै सहरतिर जाउँ न। कहिलेसम्म यो गाउँमा दुःख गरेर बस्नुहुन्छ? बुढेसकाल लागिसक्यो, फेरि भोलिको दिन कसलाई के थाहा हुन्छ र? बरु हिँड्नु, हामी सँगै जाउँ सहरतिर।
यत्रो गाउँको जमिन जग्गा चटक्कै माया मारेर कसरी जानु र बुहारी?
कहाँ चटक्कै माया मारेर जाने भनेको हो त? भएको जमिन जग्गा सबै बेचेर जाने नि।
हो तिम्रो कुरा त ठिक हो, तर तिम्रो ससुराबाले मान्नुहुन्छ त बुहारी?
त्यो कान्छा कान्छीको चालामाला ठिक छैन, फेरि तिनीहरूले तपाईँलाई पाल्छ कि पाल्दैन के विश्वास छ र?
मलाई पनि त्यो कान्छी बुहारी अल्छीको त मुख हेर्ने मनै छैन। तिम्रो ससुराबाले के भन्नुहुन्छ होला त बुहारी, तिमी आफै भन न त।
बरु आमा यो जग्गा कसको नाममा छ?
सारा जमिन जग्गा त मेरै नाममा छ नि, छन त।
ए त्यसो भएपछि हुनसम्म भयो आमा, तपाईँ पिर नलिनु, बाँकी काम म सबै मिलाउँछु।
ल ल बुहारी, जे गर्छौ गर, म त तयार छु।
हवस् आमा।
दाइ कहाँ हिँड्यो भने रोक्नु भने
नरोक मलाई, जान दे।
यसरी रिसाएर हिँडेर मात्रै समस्याको समाधान हुन्छ र भने दाइ? बरु यो समस्या कसरी हल गर्ने त्यो सोच्नु न।
तँलाई सबै थाहा रहेछ त भाइ, मलाई किन भनिनस्? एकचोटि भनेको भए पनि त हुन्थ्यो।
दाइ मैले हजुरले भन्न त धेरै कोसिस गरेको, तर पनि आफ्नै भाउजू हो, यति सानोतिनो कुरा पनि के लाउनु भनेर मात्र नभनेको।
तेरो लागि सानो कुरा होला भाइ, तर मेरो लागि साह्रै ठुलो कुरा हो। मेरो मनमा के बितिरहेछ तैँले बुझेछस्? अब सबै कुरा आफूले थाहा पाएपछि बाँकी के कुरा रह्यो भन्?
बुझ्छु दाइ, म बुझ्छु, म सबै कुरा बुझेको छु। बरु यो समस्या गाउँलेले थाहा दिनु हुँदैन, घरको कुरा हो, जसरी हुन्छ घरमा मिलाउनु पर्छ।
म त्यस्तो चरित्रहीन आइमाईलाई एकछिन पनि घरमा राख्दिनँ, म अहिले नै घरबाट निकालिदिन्छु।
दाइ यसरी आवेगमा आउनु राम्रो होइन, बोलले होइन दिमागले हो काम गर्ने, बुद्धि पुऱ्याउनु न। फेरि गाउँ समाजले थाहा पायो भने के हुन्छ भन्नु त, हाम्रो इज्जत कहाँसम्म जान्छ?
त्यस भए के गर्ने त भन्न त आफै।
दाइ यता सुन्नु, अब भाउजूले के चाहनुहुन्छ, कहाँ जानुहुन्छ, कसो गर्नुहुन्छ, एक एक प्रमाण फेला पार्नुपर्छ, अनि त्यसपछि त पर्दाफास भइहाल्छ नि।
तैँले ठिक भनिस् भाइ, अब हामी त्यसै गर्नुपर्छ। ल हिँड।
हिँड्नु नि त, मैले त्यही भएर यत्तिकै रिसाएर।
बुढो, ए बुढो, यहाँ बाहिर आउनु न, सल्लाह गरौँ। ल यहाँ बस्नु बुढो, यहाँ बस्नु न एकछिन, एउटा सल्लाह गर्नु छ।
के सल्लाह बुढी?
जेठी बुहारीले एउटा सल्लाह दिएकी थिइन्, हजुरलाई भनौँ कि भनेको, कस्तो लाग्छ कुन्नी?
भन न भन, के हो?
जेठी बुहारीले त सहरतिरै लाने रे हामीलाई बुढा, कस्तो लाग्छ हजुरलाई?
नचाहिने कुरा नगर न।
के नचाहिने कुरा हो र बुढा?
तँलाई बुढेसकालमा के को सहर जाने भूत चढेछ? यत्रो श्री सम्पत्ति लथालिङ्ग छोडेर जानुपर्छ?
अब यहाँ कसले दुःख गर्ने बुढा, यो सबै बेचेर जाने, यहाँ दुःख भएर त बेचेर जाउँ भनेकी छिन् नि, कसलाई राखिदिने हो र यहाँ?
ए तिमीहरूको कुरा त्यहाँसम्म पुगिसक्यो। यत्रो पुर्ख्यौली सम्पत्ति बेचेर के गर्ने भनेको छौ? मेरो बाउबाजेले दिएको सम्पत्ति हो, म मरे पनि दिन्न, तिमीहरू जेसुकै गर। तँलाई तेरै जेठी बुहारीसँग जानु मन छ भने जाँदा हुन्छ।
राम्रो कुरा भने त तपाईँलाई कहाँ पच्छ र?
खुबै जानेकी छेस्।
हेलो हुनेवाला भाउजू, नमस्ते। सन्चै हुनुहुन्छ?
ए बाबु तपाईँ पो हो? अनि दाइ खै त?
ए दाइ त बिरामी भएर बस्नु भएको छ। म त यसो हावा खान बाहिर निस्केको थिएँ। के काम हो भन्नुहोस् न, बरु म दाइलाई भनिदिन्छु।
झन् यहाँ यत्रो प्लान बनाएको।
ए दाइ त बिरामी भएर आउनै सक्नुहुन्न, अब के गर्ने होला भाउजू?
यता सुन्नु न बाबु, आज मेरो देवर देवरानी पनि माइत गएछन्, अनि यहाँ घरमा आज बुढाबुढी मात्रै छन्। आज तपाईँ र म भेटौँ त बाबु एकान्तमा। तपाईँसँग आज तपाईँ र मेरो जरुरी काम छ।
बरु भन्नु न कहाँ भेट्नुपर्ने हो, म आउँछु नि।
जसरी भए पनि त्यहाँ पर खोलामा भेट्न आउनु न। ल
ल ल हस् भाउजू, म आइहालेँ।
ल ल, अहिले यहाँ कसैले देख्न सुन्न सक्छ, अब फोन राखेँ ल।
बुहारी, तिम्रो ससुरोले मान्नु भएन, मैले मात्रै बल गरेर नहुने, मलाई पनि बस्न त कहाँ मन थियो र। दिदी, हजुरलाई के भएको र? सन्चो छैन हो?
त चुप लाग, धेरै सफाइ दिन नखोज, जेसुकै होस् तँलाई के चासो?
त्यस्तो होइन दिदी, हजुरलाई गाह्रो भयो कि भनेर हो। हजुर सक्नुहुन्न भने नगर्नुहोस् दिदी, माफै गरिहाल्छु नि। अब सहरमा जस्तो गाउँघरमा हुँदैन के रे। अब हामी त के गर्ने दिदी, बिहान 4 बजे उज्यालो भएदेखि साँझ 10-11 बजेसम्म काम नगरेसम्म हुँदैन।
ल धन्यवाद, जानुस् काम गर्न। मेरो पाखा पहेरमा काम गर्ने बानी छैन। तैँले गर या नगर मलाई के मतलब? मलाई किन सुनाइरहन्छस्? कि तैँले मलाई पनि काम गरोस् भनेर? म त मरे पनि गर्दिनँ।
हजुर सक्नुहुन्न भने नगर्नुहोस् दिदी, माफै गरिहाल्छु नि।
सुन्नु छैन तेरो रामकानी, जा अरूलाई नै गएर सुना।
माफ गर्नुहोला दिदी, म त हजुरसँग कुरा गर्दा गर्दै कतिखेर गफिन पुगेछु थाहा नै भएन।
जान्ने हुँदो रहेछ।
तपाईँलाई कुर्न लागेको आधी घन्टा भइसक्यो।
आउँदा आउँदै ढिलो भयो भाउजू, बरु के कुरा हो भन्नुहोस् न।
अनि बाबु दाइलाई कस्तो छ त? झन् त्यस्तो प्लान बनाएको यही बेलामै बिरामी हुनुपर्ने। अब त्यो काम तपाईँहरू म मिलेर गर्नुपर्ने भयो।
खासमा कुरा चाहिँ के हो र भाउजू?
कुरा के भने नि बाबु, प्लान यही हो बाबु, आज राति जसरी हुन्छ यो काम सक्सेस गर्नै पर्छ।
ओके भाउजू।
ल यो झार पनि के साह्रो हो झ्याउ लागि।
झार साह्रो छैन क्या, कोमलो छ।
नानी, दिदीलाई फोन गर्न। कति दिन भइसक्यो तँसँग कुरा गर्न नपाएको। के गर्दैछे, कहाँ छे, केही थाहा छैन।
तपाईँ पिर नगर्नुहोस् न आमा, म दिदीलाई फोन गरिहाल्छु नि। एक त तपाईँ आफै बिरामी हुनुहुन्छ, त्यसमाथि झन् दिदीको पिर लिनुहुन्छ। पर्खनु है आमा, म एकचोटि फेरि दिदीलाई फोन गर्छु।
कसको फोन आउँछ फेरि?
जसको आए पनि उठाउनु न।
हेलो हेलो, को हो र, किन नबोलेको?
हेलो भिनाजु, नमस्कार, म साली बोलेको।
ए नमस्ते नमस्ते, साली पो हो? के छ धेरै पछि फोन गर्यौ त?
हजुर भिनाजु, बरु दिदी कता हुनुहुन्छ?
अँ दिदी यहीँ छ। किन बोल्ने हो अरे दिदीसँग?
कौन भिनाजु, एकचोटि दिदीलाई दिनु न फोन।
ए ल ल साली, ल बहिनी बोल्ने अरे दिदीसँग।
हेलो नानी, अँ भन त, घरमा सबै सन्चै छौ?
दिदी नमस्कार। ठिक छौँ।
आमाले? के त आमाले? भन्न नानी, के भयो र आमालाई?
आमा सिकिस्तै बिरामी हुनुहुन्छ दिदी। आमाले हजुरलाई भेट्न खोज्दै हुनुहुन्छ। आमा बिरामी हुनुभएको पनि धेरै भइसक्यो। दिदी हजुर छिट्टै आउनु है भेट्नलाई।
ल ल नानी, म अहिले बारीमा छु, म एकछिनमा घर गएर आइहाल्छु। म आउने बेलासम्म आमाको राम्रो ख्याल गर्दै गर है।
ल ल दिदी। आमा, दिदी आउँदै हुनुहुन्छ।
आउँछ अरे त्यो, कतिखेर आउँछ अरे? आफूलाई कस्तो गाह्रो भइसक्यो, आउँछ अरे।
धेरै पिर नगर्नु न, दिदी आइहाल्नुहुन्छ नि।
बुढी के भयो आमालाई?
कान्छा, आमा त एकदमै साह्रै बिमारी हुनुहुन्छ अरे, बहिनीले छिट्टो आइज भेट्न खोजिरहनु भयो भनेर भनिरहनु।
हो र?
बरु चाँडो गरेर जाउँ न है।
ल ल जाऊँ न त्यसो भए, बिरामी हुनुहुन्छ भने त बरु भोलितिर खनामलाई है।
हुन्छ जाउँ।
गर्दै आएको तिमीहरू?
उता ससुरालीमा उनको आमा बिरामी भएको छ अरे, त्यही भएर जानुपर्ने भएर आएको आमा।
जानु न छिटो रेडी हुनु।
ल ल ल म रेडी हुन्छु, तिमी पनि छिटो रेडी हो है।
खै के नाटक हो यिनीहरूको?
ए म रेडी भइसकेँ, तिमी भएको छैन अझै?
छैन नि, म त यस्तै जाने हो, तिमी माइत जान पनि के रेडी हुनु र?
हो र? जानु त्यसो जाऊ ढोका लगाएर।
जाउँ अहिले आमा देखेर आयो।
ल जाऊ जाऊ।
ला मैले त ब्याग पो बिर्सेछु, तपाईँ हिँड्दै गर्नु, म लिएर आइहालेँ है।
तिम्रो पनि होसै छैन कि। ल ल छिटो आऊ है, म इन्तजार गर्छु।
दिदी बिना जाउँ। आमा,
आमा नमस्ते।
बाबु मानी बाबु आयो तिमी?
आमा कस्तो छ हजुरलाई?
मलाई ठिक छैन बा, तिमी कहाँ हराएको बाबा?
म आइपुगेँ।
तिमी हरायो नि, मलाई बिर्स्यौ।
हराएको छैन आमा, हजुरलाई के भयो?
मलाई गाह्रो
आमा कहिलेदेखि बिरामी भएको हजुरलाई?
4-5 दिन भइसक्यो, कहिल्यै कम हुँदैन, गाह्रो भएर
खासमा के भएको अरे जचाउनु भयो?
जचाएको ज्वरो आएको, कमै हुँदैन, औषधि नि खाएको कमै भएन। अनि यो पनि आउँदै आउँदिन, तपाईँ पनि आउँदै आउनुहुन्न,
ए काम पनि त्यस्तै थियो आमा, अब उता पनि बिजी बिजी कामले गर्दा।
अनि घरतिर सबैलाई सन्चै छ?
हाम्रो ठिक छ आमा, भर्खरै खबर पाएर आएको नि, हिजो अस्ति फोन गर्नु भन्नु पर्थ्यो नि सालीलाई।
फोनै लागेन भने त हो नि त्यसलाई गरिदिए भनेर।
अनि कहिलेदेखि यस्तो भयो नानी आमालाई? तैँले मलाई अस्ति नै फोन गरेर खबर दिनु पर्थेन त?
गरेको त थिएँ नि दिदी, तपाईँको फोनै लागेन।
के गर्नु नानी, मेरो फोन पनि बिग्रिरहेको थियो, अनि भेनाजुको फोनमा कल गरेर त भइहाल्थ्यो नि। बिचरा आमालाई कति गाह्रो भयो होला।
गरेकी त हो नि, ज्वाइँको फोनमा नि फोन लागेन।
ल ल आमा पिर नगर्नु, अब हामी आइहाल्यो भने ठिक हुन्छ।
जा छोरी पानी लिएर आइज दिदी मिनाजुलाई।
लाउनु भिनाजु धाराको चिसो पानी।
ओहो साली पानी ल्यायो, खाइदिनु ल, तिर्खा पनि लागिरहेको थियो।
हजुर।
आमा हजुरलाई कस्तो छ? साह्रै गाह्रो भएको भए हिँड्नु जाउँ हस्पिटल।
ल पानी खाऊ।
यसले औषधि त लिएर आएको छे, औषधि खाँदैछु, कम होला नि, किन जानु अहिले हस्पिटल, भर्खर आएका छौ, बस एकछिन गफ गर, कस्तो न्यारो लाग्छ आफूलाई।
होइन आमा हस्पिटल त जानुपर्छ, यसरी बस्नु हुँदैन, यत्रो दिन भइसकेछ, चेकअप गरिहाल्नुपर्छ।
होइन ज्वाइँ अहिले हुँदैन ज्वाइँ, अहिले नजाऊँ, दुःख नगरौँ, भोलि भोलि जाउँला, गाह्रो भयो धेरै नै भने, अहिले त अलिक कम छ।
आमा
हजुर।
हजुरलाई साह्रै गाह्रो भएको भए हामी अहिले नै हस्पिटल लिएर जान्छौँ, न त हाम्रो घरमा पनि अहिले आजभोलि त्यस्तै त्यस्तै समस्या भइरहेछ। सरदेखि हाम्रो पनि दिदी र दाइ आउनु भएको छ, अलि घरमा पनि त्यस्तै गडबड भइरहेछ, हामी त भरे नै फर्किहाल्नुपर्छ।
आज एक दिन हस्पिटल जान, म आज एक दिन बस न, मलाई तिमीहरूको न्यारो लाग्छ, भोलि गए हुन्न र भोलि जाऊ न, मलाई साथी बहिनी छँदैछ।
हुन्छ नि त, आज एक दिन यतै बसिदिउँ न, बल्ल बल्ल आएको केही छैन, उताको काम मिलाउँला।
घर पनि त्यत्रो समस्या छ नि त, तपाईँ बुझ्नु भएको छैन। हामी भोलि आउँछौँ नि त आमा है, म भोलि आएपछि सबै कुरा हजुरलाई भन्छु नि त। अहिले हामी त दिनैभरि हजुरसँगै त बस्छौँ नि, भरे साँझ मात्रै जाने त हो नि, त्यही पनि नगई नहुने काम परेर।
लौ कान्छीलाई मात्रै गाह्रो हुन्छ भनेर बस भनेको, ल जाने भयो के गर्नु त अब।
है आमा, पिर नगर्नु न आमा, हामी दिनैभरि हजुरकै साथमा हुन्छ, भरे मात्रै जाने हो, भरे गएर फेरि भोलि बिहानै आइहाल्छ।
ल
जे भए पनि म मेरो आमालाई भन्दिनँ होला त, म सबै भन्छु नि, हजुर पिर नगर्नु आमा ल।
हुन्छ, हस्।
पिर गर्नु हुँदैन, आराम गर्नु, हजुरलाई एकदमै गाह्रो भइरह। यहाँ फलफुलहरू पनि ल्याइदिएको, लौ कान्छी उता लगेर राख।
छट्टो आयो नि अब, आयो नि, आयो नि बाबा,
तातो पानी खाने हो, तातो पानी तताइदिउँ।
केही खानु मन छैन छोरी मलाई।
तिमीहरू आयो, म त्यहीमै खुसी छु।
ल हजुर एकछिन आराम गर्दै गर्नु, हामी त्यहाँ हात खुट्टा धुन्छौँ नि आमा। हस्,
ल।
हात खुट्टा धुने हजुर, धुने भए हिँड्नु जाऊँ। बुहारी तिमी सुतेकी छैनौ अहिलेसम्म?
नै आमा, मलाई आज कस्तो पेट दुखेछ अनि त्यही भएर।